दार्जिलिङ पहाडका विभिन्न क्षेत्रमा कोरोना संक्रमणलाई मध्यनजर गर्दै सेनिटाइजेशन कार्यलाई तीव्र पारेका छन्। गोर्खा राष्ट्रिय युवा मोर्चा खर्साङ ब्राञ्च कमिटिका सदस्य सिधाान्त थापाले जानकारी दिए अनुसार हिज दिनाङ्क 24 मई 2021 सोमबारको दिन गोरामुमो अध्यक्ष मन घिसिङको निर्देशनलाई पालन गर्दै सोनादा 11 माइलदेखि राष्ट्रिय राजमार्ग 55 मा बाटो माथि अनि मुनि भएका सम्पूर्ण घरहरू, गुम्बा, सोनादा पेट्रोल पम्प, खोङखोला क्षेत्र, सोनादा स्टेट बैंक अनि सोनादा बजार सम्म सेनिटाइजेशन गर्ने कार्य गर्दै मास्क पनि वितरण गरेको सिधाान्त थापाले जनाएका छन्।
र आज 24 मईको दिन आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा श्रीमान मोहन घिसिङको आदेश अनुसार साथै गोर्खा राष्ट्रिय युवा मोर्चा खरसाङ समिति अध्यक्ष सन्जोग गुरुङको नेतृत्वमा आज हामी सोनादा बजार साथै तिनडुरे खोलादेखिको हामी यता सोनादा डल्लै एरियालाई कभरअप गर्ने एउटा सेनिटाइज गर्ने आज प्रोग्राम आज हामीले यस सोनादा क्षेत्रमा आज हामीले गरिरहेको छौँ। र आउँदो दिनहरूमा पनि हामी यो सेनिटाइज प्रोग्राम हामी राख्छौँ। र आज यो पानीको मौसमले गर्दाखेरि हामीलाई अलिकति विघ्न बाधा भयो र भोलिदेखि पनि हामीले यो सेनिटाइज गर्ने कार्यक्रम हामीले कन्टिन्यू नै राख्नेछौँ। र आज जति पनि सोनादा क्षेत्रमा आफ्नो संस्थाबाट सेनिटाइज गर्ने गरिरहेको छन् र उहाँलाई पनि धन्यवाद। यो पेन्डेमिक सिचुएसनमा हामीले एउटा सोसियल वर्क गर्नु हेतु यो एउटा कोभिडको सिचुएसनलाई हामीले कसरी नियन्त्रण गर्नुपर्ने हामीले यसलाई सुचारू रूपले हामी अघि बढ्नेछौँ। र साथै हाम्रा दार्जिलिङ एडवर्ड फाउन्डेसनलाई पनि हामी सोनादा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट हामी उहाँलाई एकदमै धन्यवाद टक्राउँछौँ। उहाँले कतिवटा हामीलाई एउटा रिलिफ सेनिटाइज मेसिन मास्कहरू एउटा प्रोभाइड गरिदिनु भएकोमा अजय एडवर्ड फाउन्डेसनलाई हामी धेरै धेरै आन्तरिक हृदयबाट मरिमरि धन्यवाद दिन चाहन्छौँ। जय गोर्खा।